हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको हाम्रो भिडियो कर्णाली डेभलपमेन्ट बैंकसँगै सम्बन्धित रहेको छ र मैले यो नेपाली सेयर इन्फो च्यानल मार्फत कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गरेका विभिन्न सूचनाहरू र जानकारीहरू चाहिँ मैले यस च्यानल मार्फत हजुरहरूलाई प्रदान गर्दै आइरहेको छु। आज पनि कर्णाली डेभलपमेन्ट बैंकले एउटा सूचना प्रकाशित गरिसकेको छ र सो सम्बन्धी नै आजको भिडियोमा हामी कुरा गर्नेछौँ के सूचना रहेको छ र सो सम्बन्धी नै आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। र कर्णाली डेभलपमेन्ट बैंकलाई नेपालगञ्ज बाँकेलाई चाहिँ अहिले समस्याग्रस्त घोषणा गरेर नेपाल राष्ट्र बैंकको वित्तीय संस्था सुपरीवेक्षण विभाग बालुवाटार काठमाडौँले चाहिँ बैंकलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको छ र यो चाहिँ 2081 9-10 गतेको बैठकले चाहिँ 11 गतेदेखि चाहिँ बैंकको व्यवस्थापकीय जिम्मेवारी चाहिँ 3 सदस्यीय टोलीबाट चाहिँ व्यवस्थापन हुँदै आइरहेको छ र यस बैंकको नेप्सेमा कारोबार हाल पनि रोका नै रहेको छ। लामो समयदेखि यस बैंकको चाहिँ नेप्सेमा कारोबार रोका नै रहेको छ र बैंकले चाहिँ विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर निक्षेपकर्ताको जुन बचतकर्ताको चाहिँ बचत रकम चाहिँ धेरथोर फिर्ता गर्दै आइरहेको छ। यो चाहिँ नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहले चाहिँ यो व्यवस्थापन गर्दै आइरहेको छ र बैंकको वेबसाइटमा तपाईँले हेर्नुभयो भने आज एउटा सूचना प्रकाशित गरेको छ र यो सूचना चाहिँ 82/2/9 गते नै निकालिएको हो, तर पनि वेबसाइटमा चाहिँ आज मात्र राखिएको छ। र सूचनामा भनिएअनुसार चाहिँ यो चाहिँ नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहको सूचना हो र निक्षेप भुक्तानी सम्बन्धीको सूचना भनेर चाहिँ सूचना प्रकाशित गरिएको छ। र संस्थाको हाल रहेको तरलताको अवस्थालाई दृष्टिगत गरी देखाए बमोजिमको निक्षेप भुक्तानीको व्यवस्था गरिएको बेहोरा अनुरोध छ भनिएको छ। र निक्षेप भुक्तानी दिने मिति भनेको चाहिँ 2082 2/13 गते मंगलबार भनेको चाहिँ भोलिको मितिमा चाहिँ यस कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ आफ्नो निक्षेपकर्ताहरूलाई निक्षेप भुक्तानी गर्न लागिरहेको छ। र निक्षेप भुक्तानीको अधिकतम रुपैयाँ भनेको चाहिँ रु 5000को सीमाभित्र रहेर चाहिँ प्रति शाखा 100 जनालाई चाहिँ निक्षेप भुक्तानी गर्न लागेको छ। र भुक्तानी गरिने शाखा भनेको चाहिँ यो कर्णाली डेभलपमेन्ट बैंकको सम्पूर्ण शाखाबाट चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ गर्न लागिरहेको छ। र भुक्तानी सुरु हुने भनेको चाहिँ बिहान 11 बजेदेखि चाहिँ भुक्तानी सुरु हुन्छ भनेर चाहिँ बैंकले आफ्नो सूचनामा चाहिँ जानकारी गराएको छ। र संस्थामा कर्जा असुलउपर लगायत अन्य विभिन्न उपलब्ध विकल्पहरू मार्फत तरलता व्यवस्थापन कार्य भइरहेको छ र भइरहेको हुँदा बैंकमा उपलब्ध हुने तरलताका अवस्थाका आधारमा निक्षेप भुक्तानी कार्यलाई सम्बन्धित कार्यलाई पुनः सुचारू गरिने बेहोरा अनुरोध गर्दै निक्षेपकर्ताबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर टिकाराम खतिवडा संयोजकको हस्ताक्षर रहेको चाहिँ यस सूचना चाहिँ बैंकले आफ्नो वेबसाइटमा राखेको छ। तपाईँहरूले बैंकको वेबसाइट मार्फत तपाईँहरूले यस सूचना हेर्न सक्नुहुनेछ। र सूचनामा भनिएअनुसार चाहिँ भोलिको लागि चाहिँ 5000को दरले प्रति शाखा 100 जनासम्मलाई चाहिँ निक्षेप भुक्तानी गर्दै रहेछ। तपाईँहरूले यसै सूचनालाई यसै भिडियोलाई आधार मानेर तपाईँहरूले चाहिँ आफ्नो निक्षेप भुक्तानी लिन जान सक्नुहुनेछ। निक्षेप भुक्तानीको सीमा चाहिँ 5000 मात्र रहेको छ। र बैंकले भनेअनुसार चाहिँ बैंकको अब तरलता व्यवस्थापन कार्य भइरहेकोले र विभिन्न अब अन्य विकल्पहरू मार्फत पनि तरलता व्यवस्थापन गरेर निक्षेपकर्ताको निक्षेप भुक्तानी चाहिँ गरिरहेको छ। र आजको जानकारीमूलक भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? मैले विभिन्न समयमा कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गर्ने यो निक्षेप सम्बन्धीको निक्षेप भुक्तानी सम्बन्धीको सूचना र निक्षेप बन्द भएको सूचना लगायत अन्य यससँग सम्बन्धित सूचनाहरू चाहिँ हजुरहरूलाई यस च्यानल मार्फत दिँदै आइरहेको छु। तपाईँहरूले यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।